के को दबाई लाउनु भयो भाउजू?
काेराेनाको।
अनि यस्तो पनि दबाई हुन्छ?
गाउँघरमा निस्किएको अरे कि यो बलेसीमा खुन्दा निस्किँदो रहेछ होइन। अनि यसो बच्चाहरूलाई पनि म त लगाइहालेँ यहाँ खुन्नु साथै निकालेर यहाँ बच्चाहरूलाई पनि लगाइदिनु पर्यो। छोरा हो।
हिजो खुनेको छ।
सानो हुन्छ हौ, यहाँ निक्लिरहेको छ नि।
होइन, कोइला
हो।
बुहारीले पो देख्यो।
टिका लगाइहाल।
कोरोना एउटा सानो चोटा दिए पठाउ पठाउ, म मेरो नानीहरूलाई पनि लगाइदिन्छु।
देऊ देऊ देऊ।
कसले भने तिमीहरूले चाहिँ यो दबाई हुन्छ भनेर?
मेसबारे कान्छु हौ।
भने त्यसले चाहिँ कहाँबाट थाहा पाएछ र?
दर्शकबिन नमस्ते। पश्चिममा चाहिँ घरको बलेसी खन्दाखेरि कालो कोइला निकालेर, कालो माटो निकालेर चाहिँ टिका लाउँदै गरेको दृश्य फेसबुक सामाजिक सञ्जालमा चाहिँ पूर्वको इलाममा रहेका इलामका बासिन्दाहरूले पनि यो दृश्य देखेका थिए। त्यही दृश्यको फलोअपसँगै इलामको माई नगरपालिका वार्ड नम्बर 3मा उहाँहरूले पनि घरको बलेसी खन्दै चाहिँ कोइला निकालेर टिका लाउनु भएको छ। यसरी टिका लाउने चाहिँ उहाँहरूले कसरी टिका लाउनु भयो भन्दाखेरि फेसबुकमा देखेर उहाँले यसरी बलेसी खनेर टिका लाउनु भयो। यो दृश्य पनि तपाईँहरूलाई हामी राख्न चाहन्छौँ। यसरी बलेसी खनेर निक्लेको कालो टिका लाउनुभन्दा तपाईँहरूले चाहिँ सुरक्षित साथ घरमै बस्नुहोला र तपाईँहरू घर बाहिर निस्किनु भएको छ भने साबुन पानीले हात धुनुहोला र तपाईँहरूले कोहीसँग पनि हात नमिलाउनुहोला र सधैँ मास्क लाएर हिँड्नुहोला र मास्कको प्रयोग गर्नुहोला र तपाईँहरू यसरी काेराेना सङ्क्रमण भइरहेको अवस्थामा धेरै टाढा यात्रा नगर्नुहोला। सँगै हात मिलाउँदै आएका साथीहरूसँग पनि हात नमिलाउनुहोला। यही हामी सही सन्देश यहाँहरूलाई दिन चाहन्छौँ। र यस्तो अन्धविश्वासमा फेसबुकमा हेरेका भरमा, फेसबुकले सिकाएको भरमा विभिन्न कामहरू नगर्नु हुन पनि तपाईँहरूलाई हामी सचेत गराउन चाहन्छौँ हाम्रो च्यानलको मार्फतबाट। र इलामको माई नगरपालिका वार्ड नम्बर 3मा कसरी चाहिँ उहाँहरूले माटो खनेर चाहिँ बलेसी, घरको बलेसी खनेर चाहिँ माटो निकालेर टिका लाउनु भयो, यो दृश्य अहिलेको बसाइमा तपाईँहरूलाई हामी राख्न चाहन्छौँ।
बेसीमा खुन्नुपर्ने रहेछ।
यो त होइन।
निस्केको
होइन, के गर्नुहुन्छ कोइला रहेछ यो त।
होइन, अलिक मजाले खनेको छैन होला।
कोइला त्यस्तै छ हुन्छ भेटाएँ मैले त। ढुङ्गा चाहिँ ढुङ्गै हो, कोइला होइन।
भेटाएर धेरैजनाले।
चिनिन्छ हौ।
कस्तो हुँदो रहेछ?
कस्तो हुन्छ हौ? ए कस्तो हुन्छ होइन, यहाँ छैन हौ। यस्तै थियो मेरोमा, यस्तै थियो। छैन छैन।
निस्किन्छ होला।
छैन छैन छैन, यहाँ यत्रै थियो मेरोमा। छैन छैन, यहाँ मेरोमा यस्तोमै निक्लेको थियो, निक्लेको थियो।
बोकेकोहरू पनि लाउँछ होला यो अन्धारीले त।
हजुर।
छोरा हो।
हिजो खुनेको छ।
सानो हुन्छ हौ, यहाँ निक्लिरहेको छ नि।
होइन, कोइला
हो।
हो यो यी।
खै खै खै।
ठ्याक्कै ठ्याक्कै आयो, बुहारीले पो देख्यो। यी।
काेराेना भाइरस क्यारे नलागोस् है।
उँधो चाहिँ लाख उँभो पो लाउनु।
यी।
काेराेना भाइरसबाट बाँच्यो अब।
के को दबाई लाउनु भयो भाउजू?
काेराेनाको।
काेराेना।
अनि यस्तो पनि दबाई हुन्छ?
ल।
आफ्नो विश्वास अब बाँचिसक्यो भन्ने।
ल।
कसले भनेको?
अब आफैको नि त अब यो गाउँघरकै।
ल।
होइन होला।
आहा, यस्तो हुँदो रहेछ, म पनि गएर खुन्नु भयो हेर्नु पर्यो हौ।
खै हेर्नु दबाई कस्तो छ? यो दबाई हो, कोइला होइन र?
खोइ कोइला काेराेनाकै भन्छ भन्नु चाहिँ।
काेराेनाको दबाई अरे हौ।
ल लगाइ परेको म त। ल
यहाँ थियो। हिजो म यहाँ फ्याट्टै त्यसरी
कसले भने तिमीहरूले चाहिँ यो दबाई हुन्छ भनेर?
मेसबारे कान्छु हौ।
भने त्यसले चाहिँ कहाँबाट थाहा पाएछ र?
सारङ्गे सबै खुनेर त्यहाँदेखि आएर शेरबहादुरले पनि अनि
कसले पनि भेट्टायो।
लगाइरहेको थियो होइन।
शेरबहादुरले त लगाएको थियो र त म विश्वास लागेको थिएन।
वाडा अध्यक्षले त लाउँछ अनि के अरूले त नलाउँछ।
अनि शेरबहादुरले लगाइरहेको थियो, अनि मलाई चाहिँ थाहा भएन।
ल।
ल परमेश्वर, काेराेना सोरोना जाओस् है, नपसोस् है हाम्रो नेपालमा चाहिँ।
अनि तैपनि मैले विश्वास मानिनँ। अनि त्यहाँनिर भेटेर अनि लु हामी त खुन्दा खुन्दा गरेर आएको भन्यो। अनि लु कस्तो चाहिँ हुन्छ लु जाउँ त मेरोमा छैन भनेर साँझै लिएर आएर खुनेको। एक ठाउँ चाहिँ निकै भौडी बनायो, त्यहाँ निक्लेन। अनि अर्कोपट्टि यस्तै
त्यो यिनीहरूले हिजो खन्दाखेरि यहाँ निस्किगएको थिएछ नि, नचिनेको रहेछ।
निक्लिएको थियो त। हिजो भन्नु त भन्दै थियो हाम्रो आमाले।
खै एउटा सानो चोटा दिए पठाउ, म मेरो नानीहरूलाई पनि लगाइदिन्छु, बाँकी छ।
पठाउनु
देऊ देऊ देऊ
अलिकति ल्याऊ,
सबै दिउँ कि
देऊ देऊ देऊ।
सानो देऊ न, सानो
सबै लानु
ल यो के अचम्म गर्यो, उल्का गर्यो।
सानो। लौ यति राखी छोड।
सलिना आऊ यहाँ कोरोनाको दबाई
हेर यहाँ हेर,
त्यहाँ छ
खै हामी पनि
आएर हेर न, हो कि होइन? हो नानी यो?
हो यो
हामी पनि लगाउँदा कोरोना लाग्दैन कि?
ए अहिले निक्लेको यहाँनिर।
बाटोहरू यो वैज्ञानिकहरू भयो मान्छे अझ है।
आइज न
हौ कति के अरे
हाम्रोमा त मसैले थियो त नि।
मसलो त यो माल्दै जाउँ, त्यो चिसोले गर्दा त्यस्तो
अनि माइजूले लगाइदिएको झन् बेसरी खुसी पो त नि, कोहीलाई लिएर लगाइदिनु।
अलिक माटोहरू ढुङ्गाहरू मिसिएको छ नि त।
कोरोनाको दबाई लगाएको हामीले यहाँ मुसे खोला ढाडे खोला।
अन्त
चिसोले गर्दा अलिक हिजो निक्लेको थिएछ, निक्लिन्छ
त छानो नजानु।
खै सबै नै निक्ल्यो भन्छ हाम्रो घरतिर चाहिँ, खै ढुङ्गा भएरै ननिक्लेको हो।
हिजै सुनको ठोका निस्केको थियो त आज हरे।
ढुङ्गामा। अनि मेरो कहाँ त राम्रो थियो त, यहाँ पो माटो माटो।
हाम्रो पनि ढुङ्गा घार्ने घारी छ।
साइली भाउजूले चाहिँ के बोकेको हातमा कालो?
यो कोरोनाको दबाई
कोरोनाको भाइरस
औषधि होइन
औषधि
यो लाउँदाखेरि जाति हुन्छ अरे भन्छ।
कसले सिकायो साइली भाउजूलाई चाहिँ?
खै सुनेको, अब कसले सिकाउनु र?
वैज्ञानिकले
के
कोरोनाको टिका लगाएको देखेर तर्सिन्छ होला अनि मान्छेहरू। अनि
नलागोस् न, रोग चाहिँ नलागोस् न।
के लगेको भाउजू त्यो?
यो कोरोनाको दबाई अरे, यो हाम्रो गाउँघरमा निस्किएको अरे कि यो बलेसीमा खुन्दा निस्किँदो रहेछ होइन।
देखाउनु त कस्तो छ?
अनि यसो बच्चाहरूलाई पनि म त लगाइहालेँ यहाँ खुन्नु साथै निकालेर यहाँ बच्चाहरूलाई पनि लगाइदिनु पऱ्यो, यसो रोगहरू यसो रोगछेक हुन्छ कि भनेर नि।
देखाउँ देखाउँ कस्तो छ कोरोना?
ए कालो छ नि, कालो कालो छ, कोइला जस्तो हुँदो रहेछ के कोइला।
कुन वैज्ञानिकले सिकायो लाउन?
यो खोइ वैज्ञानिकहरूले त सिकाएन, अब यो गाउँघरकै वैज्ञानिकहरूले अब जान्ने बुझ्नेहरूले सिकाएको।
वडा अध्यक्षहरूले त लगाइरहेको भन्नु।
कसले लायो अरे यो गाउँदेखि?
अनि खै कोनि त म त देखेको त छुइनँ, वडा अध्यक्षहरूले पनि लाउनु भएको थियो अरे, अनि त्यही भएर हो कि भनेर चाहिँ यहाँ आफूले पनि बोक्दैछु यसो।
अनि मैले
मैले पनि लगाइदिएको छु होइन,
अनि हाम्रो सोमे राईले पनि हिजो निकाल्यो अरे, उसको आफै लागेछ बाँडेन गाउँतिर, यसो सम्झेन कि त्यही भएर यहाँ आज खुन्दा खुन्दा निस्किएर चाहिँ भेटी लगाएर
माथि खुनी हेर्नु नि, अब
यहाँ मैले पनि लाएँ, मेरो यो दुईवटा बच्चालाई पनि लगेर लगाइदिन्छु।
अब गएर तपाईँको घर
भाउजूको चाहिँ घर कतिको टाढो छ यहाँबाट?
यहाँबाट 15-20 मिनटको बाटो हो।
कतिजना छ घरमा नानीहरू?
अब दुईटा छोरीलाई लगेर लगाइदिनु पर्यो भनेर यो बोक्दैछु।
दुईजनालाई लगाइदिने। अनि कोरोनाबाट बाँचिन्छ कोइलाको टिका लाउँदा?
अब यो खोइ एउटा खोइ के भन्नु, एउटा विश्वास भनौँ न।
विश्वास नै हो। अब कसरी लगाएको र? अब खुनियो, निकालियो, टिका लगाइयो, सबै विश्वास काम गरियो, विश्वासै भनियो।
सोमदालाई चाहिँ कसले सिकायो नि कोरोनाको औषधि पोलिसीमा खुन्नु भनेर? कालो लाउनु भएको छ, यो चाहिँ कालो के को टिका लाउनु भएको?
भाँडाको कोरोनाको औषधि लगाएको ए भने।
यो कोरोनाको औषधि अरे भन्छन्, भन्नु चाहिँ होइन। अब वडा अध्यक्षहरूले शुद्ध लाएर खुनेर देखाएर अब सबैजनाले त्यसो भने विश्वास गरिरहेछ। अब सबै गाउँ गाउँ हिँडिरहेछ।
तपाईँको वडा अध्यक्ष चाहिँ को हुनुहुन्छ?
शेरबहादुर एकतेन चाहिँ हो।
उहाँले पनि लाउनु भएको कोरोनाको औषधि?
मजाले
तपाईँलाई विश्वास लाग्छ नि यसमा?
मलाई चाहिँ विश्वासै लाग्छ।
साथीहरू, हामीले कसरी हात धुने र कोरोनाबाट बाँच्न के के गर्ने भन्ने विषयमा पनि हामी तपाईँहरूलाई चाहिँ यहाँनिर चाहिँ यो कार्यक्रमको अन्त्यमा तपाईँहरूलाई हामी चाहिँ यो सचेतनामूलक भिडियो आज पस्केर ल्याएका छौँ। हामीले बिचमा जे घटना घट्यो र यो एकदम भ्रमयुक्त घटना घटेको दृश्य पनि तपाईँहरूलाई हामीले देखायौँ। यो कहीँ कतै यस्तो नगर्नु होला पनि तपाईँहरूलाई हामी भन्न चाहन्छौँ। र कोरोनाबाट बच्नको लागि तपाईँ घर बाहिरबाट आउनुभएको छ अथवा टोइलेटबाट दिसा पिसाब गरेर आउनुभएको छ भने तपाईँको हात अब साबुन पानीले यसरी धुने। साथीहरू, यसरी साबुन पानीले मैले मजाले हात धोएको छु। अब कोरोनाबाट बच्नको लागि हामीले चाहिँ यो साबुनले हात धुने, अब सबै यो मस्काउने, यसको नङको फेद फेद हामीले साबुनले यसलाई वासिङ गर्ने होइन, यसो गर्ने, यो सबै घुमाएर यसरी दल्ने, यसरी हामीले हात धुने। म यति बेला शौचालयबाट आइरहेको छु अथवा घर बाहिरबाट आइरहेको छु, यसरी यो धुने। यो धोएपछि यहाँ भएका कीटाणुहरू सबै मर्छन्। यहाँ हामीले मैले यहाँ धोइसकेको छु। यसरी धुने, यसमा यहाँ चेप चेपमा हामीले यसरी यसलाई चाहिँ खेलाएर यसरी धुने है, यसो गर्ने हामीले। We are going to safety for coronavirus. Yes, we are going to washing our hand. How to save coronavirus. हामी चाहिँ कसरी कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने विषयमा चाहिँ we are going to what advice to you every our subscriber and new Nepali subscribers friends and all of you. अनि हामीले यसरी धुने, यहाँ धोइरहेका छौँ, हात यसरी धुने। We are going to washing our hand, yes, by clean water and by soap, yes. And यति मात्रै गरेर हुँदैन, हामीले अब खुट्टा पनि धुने, मजाले धुने। हामीले चाहिँ खुट्टा धुने, खुट्टामा साबुनहरू लाउने। यसरी हामीले यहाँ खुट्टामा साबुन लागेको छ, यो खुट्टामा साबुन दल्ने, हाल्ने। अर्को दाहिने खुट्टा पनि ल्याउने, दाहिने खुट्टा ल्याएर यो पनि साबुन हाल्ने। अनि साबुन हालेर हामीले यसलाई मजाले मिची मिची, यो कीटाणुहरू आएको हुनसक्छ, यसलाई हामीले यसरी धुने। धोइसकेपछि मजाले साबुनले पानीले पखाल्ने, अनि यहाँको कीटाणुहरू जान्छ। अब हामीले हात पनि धोइसकेका छौँ, खुट्टा पनि धोइसकेका छौँ। दर्शकवृन्द, हामीले अब कहिले पनि बलेसी, घरको बलेसीमा रहेको चाहिँ कोइलाहरू कोट्याएर त्यहाँबाट निकालेर कालो माटोहरू निकालेर टिका नलाउन पनि तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। सही सूचना मनोरञ्जनको साथमा पावरफुल न्युज युट्युब च्यानल सँगै रहनुहोला। हस्त नमस्ते।